म अहिले यति बेला यो थापाथलीको सुकुम्बासी बस्तीमा आएको छु र सुकुम्बासी बस्ती रित्तिसके पनि यहाँका सुकुम्बासीहरूको पीडा अझै पनि मनभित्र बल्किरहेको छ। जब आफ्नो घरहरू याद आउँछ, जब यी ओढिएका कपडाका यादहरू आउँछन्, आफ्ना ती घरका काठपात र फर्निचरका यादहरू आउँछन्, तब पनि उनीहरू फेरि पनि यही क्षेत्रमा आएर बसिरहेको देख्न सकिन्छ। वास्तवमा सुकुम्बासीहरू उठीबास लाग्दा बालेन सरकारले एउटा नदीको संरक्षणसँगै यहाँको व्यवस्थापनलाई सहज त भयो, तर वास्तविक सुकुम्बासीको मनमा पीडा भने अझै पनि बल्झिएको देखिन्छ। हरेक समय एउटा परिस्थिति आउँछ र त्यो परिस्थितिलाई कसरी परिमार्जन गर्ने भन्ने सरकारको पनि एउटा मुख्य दायित्व रहनेछ। र हामी यस सुकुम्बासी बस्ती जो छाडिसकेका सुकुम्बासी बस्तीबाट उठिएका ती सुकुम्बासीहरू फेरि पनि यही बस्तीमा आएर गुनासो गर्दै गरेको उहाँहरूसँग कुराकानी गर्छौँ। जोडौँ उहाँहरूसँगको यो कुराकानीलाई।
मैले खासै वास्ता गर्ने पहिला पनि त्यो उयो बाबुराम भट्टराई पालामा भड्काएको जस्तै मलाई शङ्का त्यही लाग्दैछ। जस्तै अब 15,000 20,000 25,000 दिएर जस्तै भगायो नि, त्यो मलाई पनि त्यही शङ्का लाग्दैछ। तर मैले त एक रुपियाँ पैसा पनि लिएको छैन होइन। अहिले चाहिँ फेरि 15,000 दिने भन्ने कुरा चलिरहेको छ अरे भन्ने कुरा सुनेको थियो। आज पनि म हाजिर गरेर आएकै हो त्यहाँ होइन। अनि यस्तो अब खानपिनमा चाहिँ राम्रै छ, त्यो म विरोध गर्दिनँ होइन। म यो बालेन सरकारलाई म विरोध गर्दिनँ। तपाईँले गर्नु खोजेको के हो, मलाई काठमाडौँमा जग्गा चाहिन्छ भनेको छैन। मैले मेरो जुन चितवनमा जग्गा छ, चितवनमा जुन ठाउँमा जन्मेको थिएँ त्यही ठाउँमा मलाई एक दुई कट्ठा जग्गा दियो भने म त्यहीँ नै कमाएर खान्छु।
चितवन दिए चितवन जान तयार तपाईँ?
100% मेरो बाँस जस्ताको तस्तै छ, त्यही बाँस पनि गाडीमै लोड गरेर लिएर जान्छ। माया त लाग्छ, सुत्ने नै यहीँ सुतिरहेको छ। आज ऊ डाङडुङ भड्काइदिइहाल्यो, ऊ टेबलै त्यो ऊ आज भड्काइदियो। अब बालेन सरकारले नमस्कारै भन्नु पर्ला नि, अब यति भड्काइदिएपछि नमस्कार भन्नु भनेर के भन्नु त, उहाँ एकलोटै सरकार चलाएर बसिरहेको छ। अर्को कुरा मुख्य कुरा तपाईँहरूलाई मैले के भन्न चाहन्छु भने, तपाईँ पत्रकार मित्रहरूलाई के भन्न चाहन्छु भने, मैले कतिजनालाई गुहार मागेको छ। मैले प्रकाश भुजेललाई गुहार मागेको थियो, मैले उहाँ के भन्छ यो दुर्गा प्रसादलाई गुहार मागेको थियो, किन आउनु नभएको, म थापाथलीमै छु भनेर मैले कति गुहार मागेको थिएँ, किन आउनु नभएको, नचिनेको हो कि। आशिका दिदीलाई पनि भनेको छु मैले, किन आउनु नभएको, आएको छैन, अहिलेसम्म भेट्न आएको छैन। छैन छैन, मैले उहाँहरूलाई रात माग्न आएको होइन, मलाई उहाँहरूको एक पैसा पनि चाहिएन, मलाई मात्र एक लोटै भेट्न आउनुहोस् कि, मैले त्यो भनेको। म चेपाङ हो, भीमबहादुर चेपाङ हो, त्यति भनेपछि अनि उहाँहरूले थाहा हुनु नि, उहाँले स्वयं धादिङमा गएर घर बनाइदिएको थियो चेपाङलाई त नि, त्यही भएर त मैले भेट्न आउनु भनेको मैले। अरू त केही पनि छैन, त्यति मात्र, यति भेट्नु आउनुहोस्, आउनुभयो आउनुहोस्, नआउनु भयो नआउनुहोस्, त्यति मात्र हो। ऊ अहिले बिहानदेखि केही पनि खाएको छैन, भोकले रन थनेर बसिरहेको छ।
उठीबास लाउने भन्दा अगाडि चाहिँ मेरो भनाइ चाहिँ वास्तविक सुकुम्बासी होइन, त्यो छानबिन गर्ने, तर डेट टाइम छ नि, टाइम बिनाको चाहिँ नि बिना विकल्प चाहिँ नि मान्छेलाई निकालेर पठाउने त हुँदैन नि। र
सरकारले 15,000 दिए भनेको छ तपाईँहरूलाई,
त्यो त रे कुरा हो, हामीले अब पाउने नपाउने त्यो थाहा छैन होइन। अब पाउने नै हो भने त अब के हामीले फर्म सम भर्न लगाएको छ, त्यो पनि भरिदिएको छ। अब कुन हिसाबले दिने, कुन ठाउँमा चाहिँ नि जाने, कसरी पाउने भन्ने हामीलाई अहिलेसम्म जानकारी छैन। र दिन्छु चाहिँ भन्नु चाहिँ त्यहाँ सरकारले भनिरहनु भएको होइन।
अनि बाल खुसी भएर
यो त यस्तो हो सर, उठाउने ठिक छ, अब हुकुमबासीको राज गरेर बसेको छ भन्नुहुन्छ, हुकुमबासी पनि होला, हामीले अब निधारमा लेखेको देखा हुँदैन, कुनै हुकुमबासी होला, कुनै सुकुम्बासी होला। त्यो सुकुम्बासी, यो सुकुम्बासी, यो हुकुमबासी भनेर चाहिँ पहिला छानबिन हुनुपर्ने मेरो चाहिँ कुरा, मेरो धारणा है। भत्किने भन्दा अगाडि, हजुर, भत्किने भन्दा अगाडि चाहिँ छानबिन हुनुपर्ने र छानबिन भएर चाहिँ कहाँबाट चाहिँ नि कुन ठाउँमा जन्मेको, जन्मथला सबै चाहिँ नि डिटेल निकालेर, ल तिम्रो जन्मथला यहाँ रहेछ, यो ठाउँबाट चाहिँ तिमी निस्किया रहेछ, यो ठाउँबाट चाहिँ तिमी यहाँ आएर बस्या रहेछ, तिम्रो त्यहाँ रहेछ, ल त्यो ठाउँमा जानुपर्छ, कुनै विकल्प छँदै छैन, अब हुँदै तेरो छैन रहेछ, ल यो यसको छैन, यसलाई दिनुपर्छ भन्ने चाहिँ हुनुपर्ने थियो। तर त्यो गर्ने भन्दा अगाडि चाहिँ पहिला नै डाङडुङ हानिसकेपछि हामी जाउँ कहाँ?
भनेपछि जाने ठेगान सरकारले होल्डिङ सेन्टरमा राखेको नि तपाईँहरूले व्यवस्थापन कस्तो गर्छ?
हजुर छैन सर, छैन। त्यो पनि यस्तो नि सर, अब यो होल्डिङ सेन्टरमा राखेको पनि अब वास्तविक सुकुम्बासी मात्रै राखेको त होइन होला, होइन र? अब त्यो हचुवातालमा लगेर राखेछ, कुनै भएको पनि होला, कुनै नभएको पनि होला। अब त्यसलाई चाहिँ कसरी छानबिन हुँदैछ, कसरी चाहिँ गर्नुभएको छ, उहाँहरूकै विचारको कुरा हो।
खानपिनमा कस्तो छ? खानपिनमा
म त आजसम्म गएको छैन सर त्यो भएको म त कुपनडोल पारी। अनि मैले सोद्धाखेरि अब यो छानबिन हुन्छ, यस छानबिन हुन्छ, तिमीले फर्म भर्नुपर्छ भन्नुभयो। अनि म रङ्गशाला गएर फर्म भरेर राखेको छ। अनि मैले भने होल्डिङ सेन्टरमै जानुपर्ने हो कि सर, हामी बाहिर आफूले रुम भाडा लिएर बस्दा पनि छानबिन हुन्छ त भन्दाखेरि त्यो जसरी बस्छ आफ्नो विचारले बस्दा नि पाउनै भयो, छानबिन भइहाल्छ नै, छुटफुट हुँदैन हुँदैन हुनेलाई भन्नुभयो। त्यही भएर चाहिँ मैले रुम लिएर चाहिँ नि अब बसेका छौँ अहिलेसम्म।
भन्नु त अब के भन्नु छ र, सरकार भड्काइराखेको छ त। हाम्रो जुन यत्रो वर्षसम्म 20 वर्षसम्म बस्दाखेरि बसिरहेको ठाउँलाई चाहिँ अलिकति माया लाग्दो रहेछ हामीलाई। फर्केर आउनुपर्ने जस्तो लागिरहेको छ। हेर्न आइरहेको छु तर आएको छैन। अहिले म 2 दिनपछि कोठामा बसिरहेको छु। तर मलाई सरकारलाई गर्नु त गर्यो, भड्काउनु भयो, अचानक भड्काउनु भयो, समय दिनु भएन। कमसेकम भाडामा बस्ने मान्छेलाई त यो महिनादेखि तिमीहरू बस्नु पाउँदैन भनेर चाहिँ घरपिटीले भन्नुपर्छ भनेर सरकार जस्तो राष्ट्र चलाउने सरकारले हामीलाई 24 घन्टा भित्रमा हाम्रो घर सिद्ध्याइदियो। त्यति सामान कहाँ राख्ने, त्यतिखेर कहाँ निकाल्ने, कोठा कहाँ खोज्ने भनेर हामीले चिन्तित, धेरै चिन्ता लाग्यो। चिन्ता लाग्यो भने घर भड्किसकेर हामी 2 दिनपछि सामान निकालेर सामान सुरक्षित गरेँ। कोठा नपाएर खोज्दा खोज्दा सबैजना लागेर खोज्दा खोज्दा पायो। अहिले म सानेपामा छु। म सरकारलाई के भन्न चाहन्छु भनेदेखि अब भड्किनु त भड्क्यो, भड्काउनु ठुलो कुरा होइन। देशलाई सपार्छु भनेर भड्काइसकेपछि सरकारले कसो गरेर सपार्नुहुन्छ त भने सरकारले अब त्यसो भड्काउनु त भड्कायो। यति सुकुम्बासी वास्तविक सुकुम्बासीलाई पहिला सुरुमा भड्काउनुभन्दा अगाडि वास्तविक सुकुम्बासीलाई छानबिन गरेर निकाल्नु पर्थ्यो, भड्काउनै पर्ने आवश्यकता थिएन। यति हुने खाने पुँजीपति हो भनेदेखि बाध्यताले जुन सर्लक्क सुकुम्बासी जति सर्लक्क निकालिदिने, उसको नाममा केही नदेखा निकालिदिने, उसलाई व्यवस्थापन गर्ने, त्यहाँदेखि अर्को अव्यवस्थित बस्यालाई के हो त, अब धेरै सम्पत्ति हो कि थोरै सम्पत्ति हो कि त्यसको मूल्याङ्कन गरेर मात्रै घर भड्काउनु पर्ने थियो सरकारले। अहिले अचानक घर बनाउँदाखेरि अहिले यत्रो जनता चराले त रुखको डालीमा बसेर रात काट्छ भने मानिस धरतीमा जन्मिसकेका मानिसले अहिले चरा जति पनि बास पाएको छैन। हामी मानिसै मनुष्य नै होइन जस्तो लागिसक्यो, मानिसै होइन जस्तो लागिसक्यो। गाह्रो गाह्रो भयो नि, अचानक यत्रो बस्ती भनेर घर पाउँछ तपाईँलाई। बालेन सरकारले चाहिँ कोठा खोजिदिनु पर्थ्यो, सक्छ। अहिले यत्रो जनता भड्कँदा कहाँ जाने कोठा, अनि रोडमा नबसे कहाँ बस्छ? अहिले यहाँ बसेर पनि उठो बास गर्दैछ। यो बास त यो चेबाङ हो, म पनि चेबाङै हो, यो चेबाङ हो, म पनि चेबाङै हो। तर मेरो चाहिँ धेर थोर बाउको भए पनि अलिक भएको र हामी अहिलेसम्म वेलिङ सेन्टरमा हामी गएको छैन, जानेवाला पनि छैन। तर म के भन्न चाहन्छु भने सरकारले यति भड्काउनु सकेपछि भड्किए अनुसार हाम्रो बनाएको सम्झनाको क्षतिपूर्ति हामीलाई चाहिन्छ, चाहिन्छ न। त्यसै अब यत्रो वर्ष बसेर हामी दुःख पाएर मेरो जिन्दगी यहीँ गइसक्यो। म यहाँ बसेर 20 वर्षसम्म गर्दाखेरि मेरो छोरा यहीँ जन्मेर छोरा अहिले नाति जन्मिरहेको छ भनेपछि मेरो धेर थोर यति जग्गा छ हो। दारपान म बेरोजगारी हो, नभएको होइन, लालपूर्जा छ, तर म वो 50 सालको बारी पिरियड हो। मेरो जग्गा छ, यस्तो खोला भइरहेको छ, खेत थियो अलिकति, यो चाटो खोला भएर माछा मारेर खाने ठिक छ, उचित कमाएर खाने ठाउँ हाम्रो छैन। एउटा हाम्रो 4 रुपियाँ 5 रुपियाँ जग्गा छ पाखा, त्यसमा म अहिलेसम्म बाउले कमाउने बेलामा म टेक्नु गएको छैन। बाँदरले मिर्छ मर्छ, त्यहाँबाट यति हामी बाँदर खेदेर गयो भने कि जोत्ने छैन, खन्ने हो, पखेरा हो त्यो, लालपूर्जा छ, फेरि त्यसको कमाएर खाने कि नखाने त आफू टेक्नु गएको छैन
सुविधायुक्त ठाउँमा तपाईँहरूले राख्नु पर्यो भन्ने माग हो।
भन्यो। तर ठिक छ, हामीलाई राख्नु लालपूर्जा छ, अंश छ रहेछ भन्ला, हामी कमाएर खाने ठाउँ नभएर हामी यस ठाउँमा आएर बस्नु पऱ्यो, बाध्यता हो। यो रहरले होइन, यो करले पर्यो। कोठा भाडा तिर्दा तिर्दा नसकेर यस्तोमा बस्नु पऱ्यो। हो सरकारले म के भन्न चाहन्छु, अब यति वास्तविक सुकुम्बासीलाई पहिला छानबिन गरेर पहिला अहिलेसम्म वेलिङ सेन्टर कहाँ कहाँ लगिरहेको छ, उसलाई उसको हातमा लाल पूर्जा पुगोस्, हामीलाई त्यही मान्यता लाग्छ र तर हुनुपर्छ, व्यवस्थापन गरिदेओस्, नहुनेलाई गर्नैपर्छ सरकारले। यति गर्छु भनेर त भड्काएको छ त, नगर्ने भए किन भड्काउने त? तर हामीलाई धेरै थोर हुनेलाई हाम्रो घरको क्षतिपूर्ति चाहिन्छ। सबै ठाउँ यत्रो राष्ट्रमा भड्किएको छ, तर सबैले माग यही होला भन्दै म धन्यवाद सरकारलाई धन्यवाद दिन्छु म यति।
सुकुम्बासी बस्तीहरू उठाइए, विभिन्न जिल्ला, देश र ठाउँ ठाउँका सुकुम्बासीहरूलाई विभिन्न क्षेत्रमा व्यवस्थापन गर्ने र उनीहरूलाई चाहिँ अव्यवस्थित बस्तीलाई चाहिँ हटाइएर निश्चित ठाउँमा राख्ने भनेर चाहिँ सरकारले नीतिहरू तयार गरे। तर वास्तविक सुकुम्बासीले के अझै पनि ठाउँ पाइरहेका छन् या दैनिकी एउटा सरकारले नीति ल्याइदिएको छ मासिक 15,000 दिने भनेर। के त्यो 15,000ले उनीहरूको जीवन चल्न सक्छ या उजाडिएको घर बनाउन सक्छ या उनीहरूको विभिन्न क्षेत्रका संरचनाहरू खडा गरेर बस्न सक्छ? यस्तै समस्याहरू देशमा विभिन्न क्षेत्रमा छन्। अब भने यस्ता समस्याहरू नउल्झाउन र यो समस्याहरू फेरि पनि नदोहोऱ्याउनको लागि बालेन सरकारले एउटा निश्चित कदमसहितको व्यवस्थापन गर्ने देखिन्छ। अब यो सरकारले कसरी व्यवस्थापन गर्छ भन्ने कुरा आम जनताको चासोको विषय पनि बनेको छ। ग्लोबल टेलिभिजनका लागि तेजवीर विशी, काठमाडौँ।